सबैले सम्मानित जीवन जिउन पाउनु पर्यो। सबैले भय त्रासबाट मुक्त, सुरक्षित, निष्फिक्री जीवन जिउन पाउनु पर्यो। जाति जातिका बीचमा जहाँ हामी धेरै जातिहरू छौँ, ती जातिहरूको सबैको उन्नति हुनुपर्छ र उन्नति सँगसँगै सामाजिक सद्भाव कायम गर्नुपर्छ र हामी राष्ट्रिय एकताको बाटोमा जानुपर्छ, अनेकताको बाटोमा होइन। तपाईहरूको विविधतायुक्त यस उपस्थितिले, यस असाधारण उपस्थितिले विविधतायुक्त यस विशेषताको देशमा सामाजिक सद्भाव र राष्ट्रिय एकता आवश्यक छ भन्ने सन्देश दिएको छ। संविधान संशोधनको घिटकिसो रटेर असामयिक र असान्दर्भिक कुराहरू गरेर देशलाई नोक्सान पार्न घुँडाको छाला जाने गरी घुँडा टेकेर लम्पसार पर्नेहरूले हामीलाई अगाडि बढ्न नदिनका लागि अनेक प्रकारका जाल जेल षड्यन्त्र भइरहेका छन्। तपाईहरूले सुन्नुभयो भने अनौठा अनौठा कुरा गर्छन्। स्थानीय तहमा जनप्रतिनिधि नभएको 15 वर्ष भइसक्यो, निर्वाचन नभएको 19 वर्ष भइसक्यो। स्थानीय तहमा 19-20 वर्षदेखि निर्वाचन हुन नसकेको, प्रतिनिधिविहीन अवस्था, त्यसलाई बल्ल निर्वाचनको मिति घोषणा गराइएको छ। तर निर्वाचनै हुन दिन्न भनेर कुदिराखेका छन्। तपाईँहरूले देख्नुभयो नि, हिजो 32 जना लिएर 32वटा पार्टी भन्दै यो एकजना पण्डितजी कुदिराखेका थिए, निर्वाचन हुन दिन्न। क्या सजिलो छ निर्वाचन हुन नदिन। उनको के भयो, घरमा झगडा पर्यो के पर्यो, आएर निर्वाचन हुन दिन्न सडकमा निस्किन्छ ल। तर तपाईहरूलाई सबैलाई थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ, आज देशको बारेमा सोच्ने पार्टी एउटा मात्रै छ, जम्मा जम्मा एउटा पार्टी नेपाली कांग्रेस थियो। नेपाली कांग्रेस थियो, तर अहिले नेपाली कांग्रेस बुढो बारसिङ्गा जस्तो, सिंह हेर्दा लामो लामो बुढो बारसिङ्गा, उसको सिङ झाडीमा अल्झिया छ। बारसिङ्गा झाडीमा पस्यो भने सिङ अल्झिन्छ भन्छ। नेपाली कङ्ग्रेसको पनि त्यस्तै बुढो बारसिङ्गाको सिङ अल्झिए जस्तो जङ्गलमा अल्झिया छ। के गर्ने कङ्ग्रेसलाई थाहा छैन। अहिलेको सरकार कता जाने पनि यसलाई थाहा छैन। आइजिपी खाली छ, नियुक्त गर्न सक्दैन। महालेखा परीक्षक खाली छ, नियुक्त गर्न सक्दैन। अख्तियार दुरुपयोगको प्रमुखको पद खाली भयो, अर्को नियुक्त गर्न सक्दैन। सोभियो चुनाव तपाईहरूलाई थाहा छ, जहाँ जहाँ नेपाली कङ्ग्रेसले हिसाब गर्छ हार्ने त पक्कै छ, त्यसपछि गर्दैन। सोभियो चुनाव पनि गर्दैन। यता पनि सायद गरेको छैन होला, हार्ने भएपछि कहाँ गर्ने। भनेपछि अमेरिकामा हारोस् कि जितोस्, तर चुनाव त गराए। मैले धेरै भनिरहनु पर्दैन, नेपाली कङ्ग्रेसका साथीहरू कार्यकर्ताहरूको मनमा म कुनै चोट पार्न पनि चाहन्न। उहाँहरूका मनमा देशभक्ति छ, उहाँहरूलाई छटपटी भएको छ, उहाँहरूलाई खाना रुच्न छोडेको छ, उहाँहरूलाई निन्द्रा लाग्न छोडेको छ, उहाँहरू दुब्लाउन थाल्नु भएको छ। के गर्नु, घरमा बसेर पुरपुरा हात लायो, माथि नेताले बिगारे बिगारे गर्छन्, गर्ने के? नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू छटपटाएका छन्। मेरो एउटा सुझाव छ उहाँहरूलाई, छटपटाएर के गर्नुहुन्छ साथी हो, बेकार। अब छटपटाउनुको अर्थ छैन, अर्को विकल्प तपाईसँग नभए देशलाई माया गर्न सक्ने, हाँक्न सक्ने, अगाडि बढाउन सक्ने, विकास गर्न सक्ने, लोकतन्त्रको रक्षा गर्न सक्ने पार्टी नभए तपाईँले पुरपुरा हात लाउनु पर्थ्यो, खाना छोड्नु पर्थ्यो, अनिदो बस्नु पर्थ्यो। किन बस्नुहुन्छ? एमाले छ, यहाँ आउनुहोस्, आउनुहोस्, एमाले छ। देशभन्दा ठुलो अर्को हुँदैन, देशभन्दा अरू केही ठुलो हुँदैन। म स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई। एमाले ठुलो बनाउन होइन, देश बनाउन एमालेमा आउनुहोस्, देश बनाउनुपर्छ।